कृपया ध्यान दिनुहोला, साधु सन्त बाबाहरूको संख्या हरेक वर्ष बढेको बढेछ। त्यसैले सबै श्रीमती अनि गर्लफ्रेन्डहरूसँग अनुरोध छ कि आफ्ना श्रीमान या बोयफ्रेन्डहरूलाई धेरैभन्दा धेरै माया प्रेम दिनुहोला, दुःख कष्ट टेन्सन होइन। अलख निरञ्जन, दिनमा दुईचोटि अवश्य गरौँ दाँतमा मन्जन। हल्का जनचेतना दिएको अवस्था। जय गोरखनाथ। कोही छ खुवाउने यो बाबालाई दाल भात? दुई दिनदेखि भोकै छु, भगवानको नाममा केही खानेकुरा देऊ न भाइ। म भाइ होइन, बहिनी हुँ, बहिनी। ए, भगवानको नाममा केही खानेकुरा देऊ न बहिनी। मेरो नाम बहिनी होइन, मेरो नाम सुन्दरी हो, सुन्दरी। भगवानको नाममा केही खानेकुरा देऊ न सुन्दरी बहिनी। मेरो पुरा नाम हो सुन्दरी कुमारी बाउकी प्यारी। भगवानको नाममा केही खानेकुरा देऊ न सुन्दरी कुमारी बाउकी प्यारी बहिनी। मलाई श्री पाँच बडा राजकुमारी भनेर बोलाउनु त। भगवानको नाममा केही खानेकुरा देऊ न श्री पाँच बडा राजकुमारी सुन्दरी कुमारी बाउकी प्यारी बहिनी। हो, यो हो नि त माग्ने तरिका। माफ गर्नु होला बाबाजी, घरमा त केही पनि खानेकुरा छैन। के रे? त्यसो त अघिदेखि मसँग टाइम पास गरेर आइतिस्। हल्का रमाइलो। बासी भात खानुहुन्छ बाबाजी? बासी भात? अँ, बासी भातै भए पनि खान्छु। त्यसो भए भोलि आउनु न त है। के रे? तँलाई त म श्राप दिन्छु, श्राप। ल यो लिनुहोस्, खिर खानु बाबाजी। अरे वाह, तैँले यो बाबाजीलाई खिर खुवाइस्। भगवान्ले तेरो रक्षा गरून्, तेरो जीवन फलोस् फुलोस्, उन्नति प्रगति होस्, तेरो लागि तैँले भनेको जस्तै केटाहरूको लाइन लागोस्। केही छैन बाबाजी, मेन्सन not. त्यसै पनि यो कुकुरको जुठो खिर फाल्नु पर्थ्यो, बरु फाल्नु भन्दा तपाईँलाई नै दिएको राम्रो नि। के रे, कुकुरको जुठो खिर? तैँले मलाई कुकुरको जुठो खिर खुवाइस्? ल जा, तेरो खिर चाहिँदैन मलाई। मम्मी, हाम्रो टोयलेट जाने अङ्खरा यो बाबाजीले तोडिदियो। अब हामी टोयलेट जाँदा केमा पानी बोकेर जाने? भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीभाइ, दिदीबहिनी, इष्टमित्रहरूसँग दह्रो सेयर गर्नु न है। सेयर गर्दिन नगर्दिन के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा। प्लिज।